गेटै बनेको रहेछ नि। आम्मा, ल हेर्नुहोस् त यहाँ बिग्रेको कारणले गर्दा
यस्तो भयो, सिसी क्यामेराले चाहिँ रेकर्ड गरेर रहेछ क्या। अब दाइ चाहिँ कसरी झुकेछ भने त्यो सिसी क्यामेरा हेर्दा फेरि अब चलिरहेछ, तर त्यो रेकर्डिङ चाहिँ भएछ रहेछ।
थियो नि त होइन।
हमला गरेको हो पहिला होइन त्यो।
सुरुमा यहाँ अहिले दर्शकबिन, यति बेला म आइपुगेको छु यो अन्नपूर्ण क्षेत्र, जहाँ श्रम संस्कृति पार्कको प्रवेश गेटको नजिकै पनि हो। यो धरानकै विकास प्रेमी जोडी राम वानेम र विष्णु याखा दुवैजनाले बनाउनु भएको यो अत्यन्तै सुन्दर यो पार्कमा यति बेला म आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, बडो गजब लाग्यो क्या यो। पहिला आउँदाखेरि चाहिँ यो दुईटा मात्रै थियो, ठाडो थियो होइन, तर आज आउँदै गर्दाखेरि जोडिराखेको छ। ल हेर्नुहोस् है, यहाँ गेटै बनेको रहेछ नि। आम्मा, ल गजब। ल हेर्नुहोस् त, दुईवटा यो चिज जुन यो फुल छ अत्यन्तै सुन्दर बनाउनु भएको रहेछ भने गोडमेल गर्ने काम भइराखेको रहेछ। यहाँसम्म गोडमेल रहेछ, गोडमेल गर्ने कार्यमा जुटिराख्नु भएको रहेछ। यति सुन्दर बनाउनु भएको छ नि यो ठाउँ। अहिले अलिकति झार पलाएर अलि कस्तो कस्तो देखिरहेछ, नत्र भने यस्तो दामी बनाउनु भएको छ यो होइन। बडो गजबको ठाउँ छ। र यो विगतमा यहाँ त झन् यस्तो गिटी थियो, बालुवा थियो होइन, यहाँ के हुन्छ होला भन्ने लाग्थ्यो होइन। तर दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बोट बिरुवाको चाहिँ नि लह बनाइएको छ भनेदेखि त्यति मात्रै होइन, फलफुलहरू हेर्नुहोस् न यहाँ कसरी फलिराखेको छ। पहिला एकचोटि पनि देखाएको थिएँ मैले होइन, अझै पनि रहेछ यो फलफुल। ल हेर्नुहोस् त यहाँ फलेको छ यो होइन, धेरै नै थियो, अहिले अलिक कम भएको रहेछ यो। कस्तो खाउँ खाउँ अम्बक फेरि यति ठुल्ठुलो अम्बकहरू छ, यतिको ठुलो अम्बक छ मैले देखेको थिएन है यहाँ, यति ठुल्ठुलो अम्बक छ होइन, साह्रै गजबले फलेको छ यो अम्बक, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज धेरै दिन पछाडि यहाँको चाहिँ नै यो पार्कलाई मैले देखाउँदैछु। यहाँ कहिले अम्बक पाकिराखेको हुन्छ, कहिले केरा पाकिराखेको हुन्छ। र अर्को कुरा चाहिँ एउटा नयाँ चिज देख्दैछु म, यो के चिज होला यस्तो? यो हाम्रो परिवार जोडी र मामा र माइजूले रोप्नु भएको जुन यो अचम्मको चिज छ, यो खाउँ खाउँ खालको जस्तो पनि देखिन्छ, फुल हो या के हो, यसको नाम तपाईँहरूले भन्नुहोस् है। ल हेर्नुहोस् त यो के हो, फल जस्तो पनि छ तर यो फल पनि होइन क्या। कस्तो दामी चिज के, हेर्दाखेरि नि कस्तो राम्रो देखिन्छ। यिनीहरू त लु कमसेकम फुल हेर्दा झट्ट हेर्दा फुल जस्तो देखिन्छ होइन। साँच्चै सुन्दर छ यो, अत्यन्तै गजबको यो चिज छ। चिज तपाईँहरूलाई मैले देखाएँ अलिकति। यो श्रम संस्कृति पार्कमा विभिन्न किसिमका चाहिँ नि तुलफुलहरू रोपिएका छन् होइन। अब यी भए यो होइन, यो चाहिँ कस्तो फुल छ है। अम्बकहरू त अब फल्ने नै भयो होइन। यहाँ चाहिँ केरा चाहिँ बढी पसाइराखेको छ क्या यहाँ। र अस्ति भर्खरै मात्रै रोपिएको जुन चाहिँ यो सयपत्रीको फुल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यो। पछि पक्कै पनि यहाँ गजबले फुल फुल्ने छ, त्यो कुरामा हामी विश्वास छौँ। तपाईँहरू सयपत्रीको फुल फुलेपछि मजाले चाहिँ यहाँ आएर यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यस्तो छ नि त यो बगर छ होइन, यो बगरलाई अब बिस्तारै यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै थियो क्या त जुन तल तपाईँहरूलाई मैले फुल फुलिरहेको, फल फलिरहेको जुन दृश्य देखाएँ नि, यस्तै बगर थियो क्या यहाँ। अहिले यहाँ पनि छ। ल हेर्नुहोस् त, यस्तो बगर छ, यो खालको छ, हेर्नुहोस् है। ल साथीहरू, यति बेला मैले तपाईँहरूलाई यहाँको दृश्य यसरी देखाएँ। दर्शक पनि बिहानै टाढा टाढाका पर्यटकहरू चाहिँ यो श्रम संस्कृति पार्कमा आउनुभएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ बिहानै। दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो श्रम संस्कृति पार्कको प्रवेश गेट, मूल गेटको टिकट काउन्टरमा छौँ। बिहानैदेखि यहाँ हुलका हुल पर्यटकहरूलाई हामी देख्दैछौँ होइन। खास बिहान बिहानै चाहिँ स्थानीयहरू आउनुहुन्छ कि अथवा टाढा टाढाका आउनुहुन्छ रिमाजी?
नमस्ते, गुड मर्निङ।
मैले भने नि, स्थानीयहरू आउनुहुन्छ कि अथवा टाढा टाढाका आउनुहुन्छ? बिहान बिहानै आउनुहुन्छ नि त खास त।
टाढाबाट आउनुहुन्छ नि स्थानीयहरू होइन, टाढा टाढाबाट मन्दिर आउनुहुन्छ। आज सोमबार मन्दिर घुम्दै घुम्दै श्रम संस्कृति पार्क आउनुहुन्छ।
है,
हजुर,
टाढा टाढादेखि आइसकेपछि त बिहानै यसो श्रम संस्कृति पार्क हेरेर आउँ भन्ने त्यो तरिकाले है।
प्रायः जस्तो मन्दिर आउनेहरू आउनुहुन्छ, मन्दिर आउनेहरू।
मन्दिर
आज त तिज पनि हो, अनि भोलि तिज होइन।
ए
अब आज कहिले पो व्रत बस्छ नि त होइन, अनि मन्दिर हुँदै आउनुहुन्छ। सोमबार चाहिँ प्रायः बिहानै आउनुहुन्छ, सोमबार र शनिबार चाहिँ बिहानै, सोमबार मङ्गलबार शनिबार चाहिँ।
आज त तपाईँ पनि चिटिक्क रातो कुर्ता लाएर बस्नु भएको रहेछ होइन टिकट काउन्टरमा।
हजुर हजुर।
सायद तिज आए जस्तो लाग्यो मलाई।
तिज म पनि नारी हो नि त, त्यही भएर म पनि नारीमा चुरा लगाएर होइन, नेल पलिस रातो।
चुरा लाएर रातो कुर्ता साल लाएर चाहिँ नि चिटिक्क भएर बस्नु भएको रहेछ।
हजुर,
तिजमा छुट्टी हुन्छ कि हुँदैन
तिजमा छुट्टी। तिजमा मेरो छुट्टी भयो भने भिजिटर कहाँ जाने, कहाँ जानुहुन्छ भिजिटर भन्नुहोस् त? मेरो छुट्टी भइसकेपछि त काउन्टर बन्द हुन्छ, काउन्टर बन्द भएपछि गेट बन्द हुन्छ, गेट बन्द भएपछि पार्क बन्द हुन्छ, अनि भिजिटर चाहिँ कहाँ जानु?
भनेपछि? हजुर हजुर। जस्तो रिमाजी नि, केही दिन अगाडि मात्रै हाम्रो एसडिएस रक गार्डनको टिकट काउन्टरमा पनि क्षति भएको थियो नि होइन। त्यो सिसी क्यामेरादेखि कहीँ कतैबाट पत्ता लागेको लागेन त्यो बदमासी गर्ने व्यक्ति। तपाईँहरू यहाँको कर्मचारी हुनुहुन्छ नि त,
हजुर, पत्ता लागेन, लागेको छैन।
लागेन? त्यो सिसी क्यामेरा बिग्रेको कारणले गर्दा।
यस्तो भयो, सिसी क्यामेराले चाहिँ रेकर्ड गरेर रहेछ क्या। अब दाइ चाहिँ कसरी झुकेछ भने त्यो सिसी क्यामेरा हेर्दा फेरि अब चलिरहेछ, तर त्यो रेकर्डिङ चाहिँ भएछ रहेछ। जस्तै अब कहिलेकाहीँ हामीले क्यामेरा अन मात्रै गर्छौँ नि, त्यो रेकर्ड गरेको हुँदैन नि, त्यस्तो चाहिँ भइरहेछ सिसी क्यामेरा
ला त्यसो भए त
हेर्दा फेरि अब सबै चहल पहल देखिराख्ने सिसी क्यामेरामा, त्यो रेकर्डिङ चाहिँ नभइरहेछ क्या, बिग्रिरहेछ क्यामेरा, बिग्रिरहेछ।
तर क्यामेरा पनि बिग्रेको थियो नि त अगाडिपट्टिको, एउटा दुइटा क्यामेरा त बिग्रेको थियो नि त।
अब क्यामेराको बारेमा मलाई त्यति ज्ञान पनि छैन, मेरो काउन्टरमा छैन, उता कन्ट्रोल रुममा छ सिसी क्यामेरा, अनि तल दाइहरूको काउन्टरमा छ। अनि उहाँहरूले अब त्यति याद गर्नु भएन रहेछ, याद गर्नुपर्ने हो होइन, रेकर्डिङ भएको छ कि छैन यताउता चेक गर्नुपर्ने हो आफ्नो काउन्टरमा। टिभी भएपछि त होइन, मेरोमा चाहिँ छैन टिभी, माथि छ कन्ट्रोल रुममा, अनि दाइको काउन्टरमा छ तल।
छैन, तल तल छ है, तपाईँकोमा चाहिँ छैन।
अनि त्यही भएर दाइहरूले अलि याद गर्नु भएन रहेछ, मैले नि याद गर्नुपर्छ दाइ, याद गर्नु चाहिँ भनेको छु। नजाने अब सिक्नु पनि पऱ्यो होइन, सोध्नु पऱ्यो जोइन गर्न आउनेलाई, केयरलेस गर्नु भएन।
यस
ड्युटी is a duty भन्छु है म चाहिँ ड्युटीलाई एकदम फोकस गर्ने मान्छे हो।
भएन। त्यो
त्यही भएर मेरो साथीभाइलाई पनि, मेरो टिमलाई नै ड्युटीलाई चाहिँ एकदम फोकस गर्नुपर्छ, आफ्नो रेस्पोन्सिबिलिटीलाई चुकाउन हुँदैन भन्ने मान्छे हो। अब त्यो त अब रातिमा भएको कुरा हो, हाम्रो ड्युटी टाइममा भएको कुरा होइन। हामी त होइन बिहान
क्यामेराको निगरानीमा थियो, क्यामेराले चाहिँ नि कैद गरेन है।
7 बजी आएर कैद गरेर छ, त्यो राति भएको घटना हो नि त, हाम्रो ड्युटी टाइममा भएको घटना होइन। राति अब कति बेला भयो के भयो त्यो चाहिँ सिसिटिभी क्यामेरा रेकर्ड
तर जति बेला भए पनि त्यो काम गर्नु त निन्दनीय हो नि त होइन, त्यो त पाप हो नि।
नभएको भएर निन्दनीय हो,
मान्छेले पेट काटेर दिएको संरचनाहरू नि त्यो त होइन, दाताले दिएको।
सम्झना हो। तर त्यो राति कति बेला कुन चाहिँ बदमासले के गर्यो त्यही त नि, सिसिटिभी क्यामेरामा रेकर्ड नभएको भएर चाहिँ हामीले प्रुफ भेटेन भनेको त्यस्तो।
जस्तो अहिले यो प्रवेश गेट, मूल प्रवेश गेटको चाहिँ हेर्ने निगरानीमा क्यामेरा छ कि छैन?
यहाँनिर चाहिँ एक्ज्याक्टली यहाँनिर चाहिँ क्यामेरा छैन जस्तो लाग्छ मलाई। हेर्छु होइन, सिसिटिभी क्यामेरा कहिले काहीँ म पनि गएर चेक गर्छु होइन, सबै भागहरू देखाउँछ। यो मेरो काउन्टर चाहिँ खाल्डो पर्छ नि त होइन, यताको क्यामेरा पनि भेट्दैन, यताको क्यामेरा पनि भेट्दैन। त्यही भएर यहाँनिर पनि एउटा क्यामेरा चाहिँ एकदम जरुरत छ सेक्युरिटीको लागि होइन।
है। पहिला पहिला त खास यहाँ पनि झनै क्षति भएको थियो नि त होइन।
हमला गरेको हो पहिला होइन, त्यो यस्तो
सुरुमा यहाँ, अहिले दोस्रोमा।
त्यो यस्तो हो, यहाँ पनि हमला गरेको हो। हमला गर्दाखेरि हामीले त्यति बेलै पब्लिक नगरेको भए चाहिँ धेरै नै यहाँनिर त्यस्तो कुनियतको मान्छेहरू आउँछ होइन, त्यस्तो गर्थ्यो होला। हामीले चाहिँ फर्स्टमै जनचेतनाको लागि हामीले पब्लिक गरिदिइहाल्यौँ। अनि पब्लिक गरिदिइहालेको कारणले धेरै नै जनचेतना भयो नि त। यहाँनिर चाहिँ यस्तो गर्न नहुँदो रहेछ, सचेत भयो।
जनचेतना भयो, सचेत हुनुपर्ने रहेछ भन्ने खालको भयो।
त्यो सानो उहाँहरूको मिस्टेकले चाहिँ हामीलाई चाहिँ ठुलो ठुलो हाम्रो चाहिँ सेभिङ भइरहेछ अहिले। त्यस्तो कुनियतको मान्छे अहिले पनि नआउने होइन, आउँछ। हिजो पनि अस्ति शनिबार पनि एक दुई तिन चारजना बहिनीहरू लाइक होइन, यङ बहिनीहरू नै हामीसँग डिस्कस गर्न खोज्दै थियो। तर मैले चाहिँ के भनेँ भने तपाईँहरूको नियत मैले बुझेँ होइन, हामीलाई झगडा गर्नु छैन होइन, तपाईँ चाहिँ अब पैसा तिरेर घुम्न चाहँदैन भने फ्रीमै घुमेर जानुहोस् भने हामी छोडिदियौँ क्या तिनीहरूलाई चाहिँ होइन।
होइन, कतिपय मान्छे त्यस्ता मान्छे पनि आउँछ।
कुनियतको मान्छेहरू थुप्रै आउँछ अहिले नै, उचाल्ने होइन, मचाउने मान्छेहरू अझै थुप्रै छ होइन। यहाँनिर आएर जस्तै अब मान्छे भिडभाड भइरहेको बेलामा अस्तिको शनिबार यहाँनिर अस्मिता छ, यहाँनिर म थियो होइन, टार्जन दाई जहिले हुनुहुन्थ्यो त्यति बेला टार्जन दाई चाहिँ राउन्डमा जानुभएको थियो। अनि त्यति बेला चाहिँ चारजना बहिनीहरू आयो होइन, ए ज्याङ्गो ज्याङ्गो बहिनीहरू, लेडिजहरू नै थियो उहाँहरू। अनि त्यसपछि उहाँहरूले चाहिँ यस्तो उस्तो कुराहरू गरेर हामीसँग डिस्कस गर्नु खोज्यो। अनि डिस्कस गर्न खोजेपछि हाम्रो के अरे हाम्रो सपोर्टरमै अर्को भिजिटर भाइ हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ के भनेँ भने अब तिनीहरूसँग डिस्कस गर्दै बस्दा त हाम्रो त धेरै भिजिटरहरू जाम पर्ने भयो पछाडि। अनि मैले चाहिँ के गरेँ भने अस्मिता त नबोल भने अस्मितालाई बोल्न दिइनँ मैले र अनि तिमी भित्र जाने होइन तिमी ल जाऊ भएर अनि टिकट नलिकन मैले तिन चारजनालाई भित्र छिराइदिएँ। अनि किन तिनीहरूको कुनियतले आएको थियो तिनीहरू होइन, तिनीहरू चारजना घुमेर गयो, हामीलाई केही फरक परेन, अरू भिजिटरलाई त असर गरेन नि त होइन। त्यस्तो त्यस्तो खालको मान्छेहरू अहिले पनि आउँछ। अनि त्यही भएर जनचेतनाको लागि हामीले सुरुमा जुन भिडियो हाल्यौँ त्यसले चाहिँ हामीलाई धेरै नै सेक्युर गर्यो क्या, धेरै नै त्यो होइन।
अहिले अब रिमाजी माथि अब गोर्खा चौतारी पनि सुन्दर बनेको छ होइन, पर्यटकहरू कतिको थपिने क्रममा छन्?
पर्यटकहरू एकदमै राम्रो हुनुभएको छ। अब मेरो कुरा सकिएको थिएन, तपाईँले कुरा अर्कोपट्टि मोड्नुभयो। त्यो जुन रक गार्डनको एसडिएस रक गार्डनको सिसा फोरेको छ नि, त्यो मान्छेहरू पनि I hope चाँडै नै पत्ता लागोस् होइन, तिनीहरूले पनि त्यो कारबाही भोग्नु परोस्। तिनीहरूले हाम्रो आँखा छलेर होइन त्यस जुन त्यो पाप गरिरहेछ, अपराध गरिरहेछ नि होइन, कुक्रिया गरिरहेछ नि, हो त्यस्तो मान्छेहरू चाहिँ छिटै छिटै तिनीहरूको पापको कर्म भोगोस् भन्छु म चाहिँ।
कुकृत्य अवश्य अवश्य गर्नु हुँदैन, किन यी सबै पार्क जति पनि बनेका छन् दाताहरूले बनाइदिनु भएको छ, कसैले पितृको नाममा होइन भेटै काटेर हो कि होइन भन्नुहोस् त, धेरै अथक पैसा भएर बनाइदिनु भएको होइन नि।
हजुर हो नि, हजुर
यो चिजलाई हामी सबैले माया गर्नुपर्छ।
गर्नुपर्छ। तर त्यो जुन जसले त्यो कुकृति गर्यो नि, जसले त्यो त्यस्तो त्यो कुकर्म गर्यो नि, त्यो मान्छेमा चाहिँ मैले अलिकति पनि हिंस पाएँ भने मैले छोड्नु चाहिँ छोड्दैन त्योहरूलाई चाहिँ। मैले तिनीहरूलाई जसरी पनि पक्रिन्छु। त्यस्तो त्यो गर्ने काम फेरि पनि गर्ने कोसिस गर्यो भने चाहिँ त्यो हामीबाट बच्छु भन्नु चाहिँ पर्दैन होइन। त्यस्तो त्यो होइन मान्छेले कसरी गर्नु सक्छ हौ होइन। ज्यामलाई उसले त त्यो कम्प्युटर पनि फोर्ने हिसाबले ढुङ्गा हाने रहेछ। गडको कृपा त्यो ढुङ्गा चाहिँ यता उछिटेर कम्प्युटरलाई लागेन, त्यसरी हानेको थियो कि त्यो सिसा त्यसरी फोरेको थियो।
है अहिले चाहिँ के छ अब सिसी क्यामेराहरू अपडेटमा छ होला सायद है, मेयर साहबले निरीक्षण गरिसक्नु भएको छ।
अपडेटमा छ अहिले सबै। सरले सबै त्यो गरिसक्नुभयो र हामीले पनि अब गर्नुपर्छ, हामीले पनि सोधखोज यताउता हामीले पनि निगरानी राख्नुपर्छ। सबै कुरा अब मेयर साहबले नै गर्ने भए स्टाफ किन राख्नु पर्यो र होइन?
यस यस
मेयर साहबले नै सबै गर्ने भए स्टाफको रेस्पोन्सिबिलिटी किन केलाई राख्नु पर्यो त? स्टाफहरूले पनि कति कुरामा कमन सेन्स लगाएर हामीले पनि काम गर्नुपर्छ होइन। आफ्नो रेस्पोन्सिबिलिटी के हो त? अब सबै कुरा मेयर साहबले नै गर्ने, मेयर साहबले नै हेर्ने भए स्टाफहरूको चाहिँ के काम त? हो होइन भन्नु त?
यस हो
मान्छेहरूको आफ्नो आफ्नो डिपार्ट छ, कोही सेक्युरिटी डिपार्ट, कोही काउन्टर होइन, कोही के अरे गार्डनर, सबै कर्मचारीहरूले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ मजाले निभाउनुपर्छ होइन। सबै कुरा मेयरले नै गर्छ, मेयरले नै गर्नुपर्छ, मेयरलाई मेयरे मेयर मेयर भन्नु त्यस्तो चाहिँ त्यो चाहिँ जायज होइन होला जस्तो लाग्छ मलाई। किनकि उहाँले स्टाफ राख्नुको अर्थ भाइ बहिनीले आफ्नो डिपार्ट सम्हाल्ला, आफ्नो ड्युटी राम्रोसँग गर्ला भनेर त स्टाफ राखिन्छ नि होइन।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब को को कतिले के बुझ्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। र म चाहिँ आफ्नो ड्युटीलाई एकदम फोकस गर्छु र आफ्नो टिमलाई पनि एकदम फोकस गर्न अनुरोध गर्छु।
हिजो आइतबार, अस्ति शनिबार है, शनिबारमा कति जति आम्दानी भयो होला?
हजुर, शनिबार 64,000 भयो।
64,000 भयो है शनिबारको दिन।
हजुर हजुर हुन्छ, के अरे पानी परेन, समय मौसम राम्रो भयो भने भिजिटरहरू आउनुहुन्छ, टन्नै नै आउनुहुन्छ।
पानी त टन्नै नै आउनुहुन्छ है है।
अहिले चाहिँ बर्खाको कारणले गर्दाखेरि अब गाह्रो छ नि त।
अब यो साउन यो भदौ र भदौ, यो साउन र भदौ अलिक गाह्रो हुन्छ। फेरि असोज लागेपछि फेरि भिजिटर थामी नसक्नुहुन्छ यो दसैँ र तिहारको माहौलमा, किनकि पोहोर पनि मैले गरेको हो नि त, थामी नसक्नुहुन्छ फेरि।
यो स्याल कुद्ने ठाउँमा जो गाईबस्तु चरीचराउ गर्ने ठाउँ होइन, अहिले चाहिँ 64,000 आम्दानी हुनु भनेको चान्चुने होइन नि, होइन
हजुर हजुर, 64,000। अस्तिको शनिबार त थोरै भएको, थोरैजना आउनुभएको, किनकि धेरै वृद्धहरू आउनुभएको थियो।
है?
अनि फेरि अहिले यो तिजको माहौलमा होइन सबैजना क्लबबाट आउनुहुन्छ होइन, 22-25 जना आउनुभयो भने 20 जनाको काट्नुहुन्छ।
यो त मिनिमम भनौँ न होइन।
अब नो नाइ भन्नु पनि नसकिने होइन। हामी चाहिँ श्रम संस्कृति पार्क घुम्ने भन्ने भिजन नै बनाइरहेको, अब हामीलाई यति डिस्काउन्ट दिनु भन्नुहुन्छ। मान्छेको लहर धेरै देखे पनि तर हामीले आधीको पनि टिकट काटेको हुँदैन क्या। कोही वृद्ध हुनुहुन्छ, कोही बालक हुनुहुन्छ र यति एडल्टहरू आउनु नै भयो भने पनि उहाँहरूले पनि डिस्काउन्ट माग्नुहुन्छ। अब राम्रो मुखले समन्वय गरेर हामीलाई डिस्काउन्ट दिनु भनेपछि हामीले पनि उहाँहरूले टाइट गर्ने कुरा भएन नि त होइन।
यो डिस्काउन्ट भनेको चाहिँ तपाईँहरूबाटै निर्णय हुन्छ कि अथवा तलैदेखि
यस्तो हो, अब सबै कुरा नगरबाटै त्यो गराउन त सक्नुहुन्न नि त उहाँहरूले होइन।
नगरबाटै के छ?
अब कति कुरा त हामीले आफै पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त। काउन्टरमा बसिसकेपछि काम गर्छु भनेर स्ट्यान्ड बाई भइसकेपछि आफ्नो कामलाई कसरी म्यानेज गर्ने भन्ने त त्यो हामी स्टाफमा पनि भर पर्छ होइन। अब उहाँहरू 40-45 जना आउनुभयो भने 50 जना आउनुभयो भने हामी 40 जनाको मात्रै काट्छौँ भन्नुभयो भने हामीले पनि उहाँहरूसँग डिस्कस गर्न सकिँदैन क्या। अब उहाँहरूले राम्रो मुखले हामी चाहिँ 50 जना आएको छौँ, हामी 40 जनाको मात्रै काट्छौँ भन्नुभयो भने अब हामीले ओके नै भन्नुपर्ने हुन्छ क्या, हो कि होइन भन्नुहोस् त।
ए त्यस्तो ठिक छ।
कम्प्रोमाइजमा त हर कुरामा जानु पऱ्यो नि त। त्यसो हो,
यो कुराहरू नगरमा जानकारी गराउनुहुन्छ नि?
थाहा छ उहाँहरूले लेटरै लिएर आउनुहुन्छ, म लेटरै लगेर दिन्छु, लेटरै लिएर आउनुहुन्छ नि त।
ए ए ए ए ए
हामीलाई चाहिँ सहजीकरण गरी पाऊँ, हामी चाहिँ यतिजना आएको छौँ भनेर उहाँहरूले लेटरै लिएर आउनुहुन्छ कि।
ए ए यस, लेटरै लिएर आउनुभएको हुन्छ है। ए फेरि तपाईँहरूले मात्रै निर्णय गर्दाखेरि नगरलाई थाहा नहुँदाखेरि चाहिँ त्यो फेरि समस्या हुनसक्छ भन्ने कुरा मात्रै, तर उहाँहरूले अलिकति
एकदम के भन्छ अरे सम्झौतासहित आउनुहुन्छ। होइन, थाहा नहुने भन्ने त कुरा हुँदैन। हामी जे पनि काम गर्छौँ आफूभन्दा अग्रजको सल्लाहमा होइन, आफू हाम्रो चाहिँ हाकिमहरूको होइन निर्देशनमै गरेको हुन्छौँ नि, गर्नुपर्छ नि स्टाफ भएपछि होइन। आफ्नो मन लाग्दै गरेर हुन्छ, हुँदैन नि।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, welcome.
हस् रिमाजी।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी चाहिँ नि यति बेला यो श्रम संस्कृति पार्कको मूल गेटमा यति बेला आइपुगेका छौँ। यो गएको शनिबार मात्रै 64,000, यो त एकदमै कम आम्दानी भएको भन्ने खालको कुरा छ। दर्शकवृन्द, विगतमा यो ठाउँमा चाहिँ चरीचराउ गर्ने ठाउँ हुन्छ नि, त्यस्तो ठाउँ हो यो चाहिँ। यो चाहिँ नि दुर्व्यसनीको अखेडा भएको ठाउँ। आज तपाईँको सामान्य रूपमा चाहिँ नि 60,000 होइन 64,000 आम्दानी हुनु भनेको यो चान्चुने कुरा छैन दर्शकमा। तर यो कसले भन्दाखेरि मेयर साहबको भिजनमा सम्पूर्ण दाताहरूको सहयोगमा बनेको यी संरचनाले त्यति ठुलो आर्थिक सहयोग चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ कोषमा गएर चाहिँ जम्मा भइराखेको छ र नगरको विकासमा चाहिँ थप टेवा गर्न सहायता मिलिराखेको छ। दर्शकमानौ, तपाईँलाई गएको शनिबारको अपडेट सुनाउनु पर्ने थियो, त्यो तपाईँहरूलाई सुनाए, कस्तो लाग्यो हेर्दै गर्नुहोला।